आज बिहान चेङ्गा बस्ती दुर्गा मन्दिर छेउ मर्निङ वक गरिरहेकी एक महिलाको हात्तीले आक्रमण गरी मृत्यु भएको छ। बिहान 6 बजी शान्तिमाया गजमेर आफ्नो श्रीमानसँग मर्निङ वकमा गइरहेको समयमा हात्तीले आक्रमण गरेर तिनको मृत्यु भएको छ। मृतक चेङ्गा बस्तीको बासिन्दा रहेकी छन्।
विशेष च्याङ्गामा जुन प्रकारको अहिले बिहान लगभग 6 बजीको जुन घटना भयो है, जुन प्रकारको एउटा दन्ते हात्ती, जुन प्रकारको एउटा बदमास हात्तीले च्याङ्गामा एउटा उपद्रव गरिरहेको धेरै जानकारीहरू हामीलाई प्राप्त भइरहेको थियो। र विशेष आज बिहान पनि एउटा च्याङ्गामा एउटा घटना घट्न गयो, जसलाई एकजना महिलालाई हात्तीले पछारेर एउटा मारेको छ है। च्याङ्गाको पक्षबाट तपाईँहरू के भन्नु चाहनुहुन्छ?
हाम्रो सियोबारे चाहिँ 2015देखि नै पानीघट्टा चिया बगान बन्द भएको। बन्द भइसकेपछि चिया बगानलाई फाँडफुँड गर्ने कामहरू भएन, बगानको व्यवस्थापनै छँदै छैन। यस कारणले गर्दाखेरि चाहिँ विशेष त्यो बगान चाहिँ 2015देखि बढेर आजसम्म 2019सम्ममा त त्यो घना जङ्गल भएको छ। घना जङ्गल हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ जङ्गली जनावरहरू जस्तै हात्ती, बाघ, चितुवाहरू आएर बसोबास आफ्नो ठाउँै बनाइरहेको छ। हामीले धेरैपल्ट यो विषयमा चाहिँ फाँड्ने प्रक्रियाहरू चाहिँ भन्नु बिडिओ एसडिओलाई दिइसकेको छौँ र उहाँहरूबाट चाहिँ अब त्यस्तो हामीले केही गर्नु सक्दैनौँ बगानको विषयमा भनेर भन्नुहुँदैछ होइन। र पनि जे हदसम्म चाहिँ बिडिओले ट्राई गर्नुभयो, एसडिओले पनि ट्राई गर्नुभयो। एसडिओले पनि भन्नुहुँदैछ कि मैले उहाँ पनि दिएको छु, फरेस्ट डिपार्टमेन्टसँग बात मारिसकेको छु, त्यो फेन्सिङ गर्ने कामहरू गर्छु भन्नुहुँदैछ र आजपर्यन्त त भएको छैन। तर यसरी दिनहुँ हाम्रो नानीहरू यो क्षेत्रको कटरे, लोहागढ, मन्जा, मानापुर, पुटुङ, खोप्रेलको, टिङलिङको जनताहरू चाहिँ यही बाटोबाट हिँड्नुपर्छ, पानीघट्टा जानुपर्छ। अब जङ्गली जनावर कुनै पनि समयमा निक्लेर मार्ने सम्भावना भइरहेको छ। धेरैपल्ट मान्छेलाई एट्याक पनि भइसकेको छ, मान्छेहरू मृत्यु पनि भइसकेको छ। त्यसरी अब हामीले कति गर्दाखेरि पनि हाम्रो तर्फबाट त गर्नु सक्दैनौँ, हामी फाँड्नु सक्दैनौँ। यो हाइकोर्टको अन्डरमा भएको बगान हो, हामी त त्यसमा हात लगाउनु सक्दैनौँ। अब हामीले उचित त्यो फाँडफुँड गर्नु सक्दैनौँ, तर उचित डिपार्टमेन्टबाट चाहिँ यसको पहल गरिदिया जाओस् भनेर हामीले आज पनि निवेदन बिडिओको अगाडि हामीले चढाएको छौँ। अब सायद अब यहाँदेखि उता चाहिँ अब सायद बिडिओ एसडिओहरूले चाहिँ यो विषयमा चाहिँ फरेस्ट डिपार्टमेन्टसँग बसेर यसलाई फाँड्ने कामहरू गर्नुहुन्छ भनेर हामीले आशा राखेको छौँ। नत्र त हाम्रो त्यहाँको जनताहरू, यो क्षेत्रको जनताहरू चाहिँ जहिले पनि भयभीत भएर हिँड्नुपर्छ। कुनै पनि समयमा नानीहरूको कसैको पनि मृत्यु यसरी अकाल मृत्यु हुनसक्छ।
र विशेष गरेर चन्दनजी, जुन प्रकारको एउटा मान्छे मार्छ हात्तीले है, त्यसको चाहिँ फरेस्ट विभागबाट चाहिँ कम्पन्सेसनहरू चाहिँ कस्तो प्रकारको दिन्छ?
योभन्दा अगाडि पनि हुन त हाम्रोमा दुईजना मारिसकेको छ हात्तीले। कम्पेन्सेसन त यता कति 2 लाखसम्म, कति दिन्छ? 2 लाखसम्म कम्पेन्सेसन चाहिँ दियो होइन। अब यहाँदेखि अहिले चाहिँ अब फरेस्ट एक्टमा चाहिँ अब कति छ कम्पेन्सेसन हामीलाई त्यति जानकारी त भएको छैन। अहिले चाहिँ 4 लाख भन्ने चाहिँ हामीले सुन्यौँ। 4 लाख सायद दिने अहिले कागजपत्रहरू भएको छ, सायद 4 लाख दिन्छ होला।
अनि विशेष गरेर अब तपाईँहरूको यो च्याङ्गा क्षेत्रमा हात्तीले धेरै तन्दावट गरिरहेको हामीले सुन्नमा आइरहेको छ है। विशेष गरेर तपाईँहरूले वाइल्ड लाइफ अनि फरेस्ट विभागलाई चाहिँ के भन्नु चाहनुहुन्छ कि यो ड्युटी विषय लिएर?
फरेस्टलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने यहाँको युवाहरू जति छ, कति चाहिँ बेकारी केटाहरू जति छ, उहाँहरूलाई चाहिँ एउटा फरेस्टको यो जङ्गली जनावरलाई खेदाउने जुन स्क्वाड छ, यसमा चाहिँ एउटा दिनौको हाजिरा सिस्टममा चाहिँ उहाँहरूलाई चाहिँ एउटा कुनै दियोस्, काम दियोस्। र काम दियो भने चाहिँ कमसेकम 10 जना एउटा गाउँबाट 10 जना, च्याङ्गाबाट 10 जना केटाहरू दियो भने उनीहरूको एउटा डेली बेसिस हाजिरा पनि बस्छ, उनीहरूले ड्युटी गर्नु पनि सक्छ। हामीले चाहिँ यो भनिरहेको छौँ, उहाँहरूलाई केही दियोस्, एउटा दिनौँ हाजिरा मिलाएर चाहिँ उनीहरूलाई ड्युटीको एउटा प्रबन्ध मिलाइदियोस् र हामी उहाँहरूलाई पनि प्रोत्साहन गर्छौँ होइन। उनीहरूले पैसा पाएछ, आफ्नो जीविका चल्छ भने त उनीहरू ड्युटी गर्नु तयारी छ, राजी छ हाम्रो गाउँको केटाहरू। तर उहाँहरूबाट चाहिँ यो खाले चाहिँ पहल चाहिँ गरिदिएको जस्तो लागेको छैन। हामीलाई चाहिँ भन्नु हुँदै थियो, खोइ गरेको छ, नाम दिएको छैन भन्यो। र हाम्रो एमपिसीको एक्जिक्युटिभ बडीहरू पनि छ यहाँ होइन। अब हामी पनि उहाँहरूलाई भन्छौँ कि यो विषयमा चाहिँ चाँडोभन्दा चाँडो यो फरेस्ट डिपार्टमेन्टसँग चाहिँ बसेर हाम्रो गाउँको 10 जना केटाहरूलाई, 10देखि 15 जना केटाहरूलाई चाहिँ ड्युटीको व्यवस्था मिलाइदियोस्, जसमा चाहिँ हाजिरा पनि दियोस् र उहाँहरूले चाहिँ हात्ती आउँछ, अब डेलो आउँछै आउँछ, हात्ती त रोक्नु सकिँदैन। हात्तीलाई चाहिँ अब उचित समयमा चाहिँ यहाँबाट निकालेर खेद्ने एउटा प्रबन्ध चाहिँ गर्नु सक्छ केटाहरूले।
जुन प्रकारले हात्तीलाई होइन खेद्ने जुन प्रकारको एउटा समाधानहरू जुन प्रकारले एउटा फरेस्ट विभागले गर्छ, जुन प्रकारको एउटा जस्तै पटेकाहरू या त कुनै एउटा टर्च लाइटहरू जुन प्रकारको एउटा फरेस्टले दिने गरेको छ नि, त्यो तपाईँहरूलाई त्यो सहयोगहरू प्राप्त भएको छ कि छैन?
त्यो पूर्णतया प्राप्त चाहिँ भएको छैन। कतिजनाले पटेकाहरू माग्छ, अब उनीहरूले पनि अब 10जना, अब 100जना गएर माग्छ, 100जना दिनु त सक्दैन पटेकाहरू त। पटेकाहरू अब सठिक ठाउँमा ल्याएर पड्काइदियो भने त सायद उनीहरूले पनि दिन सक्छ होला, तर पटेका पनि त्यति साह्रो कसैले पाएको जस्तो लाग्दैन मलाई। पाउँछ, दुई चारजना कता कताले पाएको छ। त्यसरी अब बोलाएर त दिँदैन पटेकाहरू पनि। होइन, क्षतिपूर्तिहरू, विशेष चाहिँ क्षतिपूर्तिहरू चाहिँ होइन, धान त अब प्रत्येक धान मकै त यो क्षेत्रमा मान्छेले त अब गर्नै छोडिसक्यो हात्तीले खाएर। तपाईँहरू सबैलाई विदितै भएको कुरो, हात्तीकै कारणले गर्दा मान्छेले अहिले रुखहरू रोप्नु थालेको छ, अम्लिसोहरू रोप्नु थालेको छ, अम्लिसो पनि खाइदिनु थालेको छ। अहिले त हात्तीले मान्छेले खेतीपाती गर्नै छोड्यो, अब हात्तीले खाइदिन्छ। अब कम्पेन्सेसन भनेको पाइहाल्यो भने 600-700 रुपियाँ पाउँछ, त्यो त कुनै एउटा के अरे सठिक जस्तो लाग्दैन हामीलाई चाहिँ, होइन। त्योभन्दा बेटर बरु यो हात्तीलाई नै अब खेद्ने मेलो नै गर्नुपर्छ, होइन। अब हात्ती त कम्पेन्सेसन त उनीहरूबाट त्यस्तो दिनु सक्छ जस्तो लाग्दैन हामीलाई चाहिँ। हामी चाहिँ सेटिस्फाई छौँ कम्पेन्सेसनमा चाहिँ।
यो जुन हात्तीले आज हामी आयो, मर्निङमा खबर पायो कि यो हात्तीले एकजनालाई घटना घटाएको छ। त्यसको जुन हात्ती थियो, त्यो हात्ती एउटा अकेला हात्ती हुन्छ, त्यो यताउता जङ्गलमा बसिरहेको छ। यस्तो मान्छेले मलाई इन्फर्मेसन दिएको छ। त्यो हात्तीले मर्निङ टाइममा निस्किन्छ, निस्कियो जुन मर्निङ वाक गर्ने मान्छेहरू, अर्को अर्को मान्छेहरूको यस्तो एट्याक गर्छ, यस्तो इन्फर्मेसन म पाएको छु। अब यिनीहरूको इन्फर्मेसनहरू हाम्रो जुन यिनीहरूको लागि जुन यो छ, कम्पेन्सेसनको एउटा छ, त्यसको लागि हामी फाइल प्रोसेस गर्छु एक्स ग्रेसिया ग्रान्टको लागि। र यो जुन तपाईँ बगानको एउटा प्रब्लम भइरहेको छ, बगान लिक्विडेटर हाइकोर्टकोमा छ, त्यसले गर्दा बगानमा केही हात पनि लगाउनु सक्दिनँ, हाम्रो यस्तो स्थिति छ। त्यो स्थिति के प्रकारले हामी ट्याकल गर्नु सक्छु, त्यो हामी हाम्रो एसडिओ, हाम्रो डिएम अफिसबाट भएर एउटा हल निकाल्नुको छिटो कोसिस गर्छु।
अनि सर, तपाईँको पक्षबाट के भन्न चाहनुहुन्छ फरेस्ट विभागलाई चाहिँ यस्तो विषयलाई? जस्तै अब यहाँको जनताको भनाइ छ कि यहाँनिर प्रोटेक्सन राम्रो दिँदैन वाइल्ड लाइफले, जस्तै अब यहाँनिर 10 बजीदेखि उता वाइल्ड लाइफहरू हिँडिहाल्छ, होइन, र उनीहरूले राम्रोसँग अब यहाँनिर ड्युटी गर्दैन। यो।